परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्रै। रामली पुल तरने बित्तिकै बाँचे भेट, मरे त यतिकै। सम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
स्वागत छ यहाँलाई इन्साइड मिडियामा।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
हजुर, नमस्कार, म गायिका निता पुन मगर, कमरेड रेजिना, रोल्पादेखि।
यहाँको घर चाहिँ रोल्पा पर्यो।
हजुर।
रोल्पा कहाँ पर्यो?
रोल्पा राङ्सी।
एकदमै मिठो गीत गाउनुहुन्छ अरे, त्यो सँगसँगै तपाईँ जनयुद्धमा पनि हिँड्नु भएको रहेछ। हामीलाई बडो कौतूहलता लागेको थियो, कुनै बेला दाङ पुग्ने बेलामा तपाईँलाई खोजिरहेका थियौँ, तर अलिक टाढा पर्नुभयो, अन्तर्वार्ता गर्न सकेनौँ।
हजुर।
आज पक्कै पनि मिठो गीत सुनाउनेछौँ, त्यो सँगसँगै तपाईँको त्यो जनयुद्धको बेलाका केही क्षणहरूलाई याद गर्नेछौँ। गायिका भन्नुभयो, गीत रेकर्ड गरिसक्नु भएको छ?
हजुर, एउटा हिजो मात्रै रेकर्ड भयो, अनि पहिला जनयुद्ध टाकामा एउटा।
ए, हिजो मात्र रेकर्ड।
हजुर।
कस्तो खालको गीत गाउनुहुन्छ?
गीत म अब त्यस्तो हार्ड आधुनिक त गाउन सक्दिनँ, तर पनि सामान्य लोक आधुनिक अनि लोकगीत।
जनयुद्धको बेलामा पनि तपाईँहरूले गीत गाउनुभयो?
हजुर, गाइयो।
पक्कै पनि। अब मिठो स्वर पक्का छ एकदमै, हामीले पहिला पनि तपाईँको भिडियो हेरेका थियौँ। गाइदिनुहोस् न एउटा हाम्रो दर्शकहरूको लागि।
ल, म त एक किसिमको अब गायन क्षेत्रलाई, कलाकारिता क्षेत्रलाई आशै मारेर बसिसकेको मान्छे, फेरि पनि तिमी आउनुपर्छ भनेर हौसला दिएर, प्रेरणा दिएर यहाँसम्म ल्याउनु हुने आदरणीय दाइ मालबहादुर बुढा महेश आरोही दाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँकै शब्द सङ्गीत अनि मेरो स्वरमा हिजो भर्खर रिजमा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत गाउँछु।
हस्,
मुटु मेरो नौचिरा पारी रुवायौ धरधरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। मुटु मेरो नौचिरा पारी रुवायौ धरधरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। ए माया रुवायौ धरधरी, ए माया बाँच्ने हो कसरी। मुटु मेरो नौचिरा पारी रुवायौ धरधरी। हजुर।
यो चाहिँ भर्खरै रेकर्ड भयो।
हजुर।
अब बजारमा कहिले आउँछ?
अब बजारमा महेश दाइकै हातमा भर पर्छ, कहिलेसम्म ल्याउनुहुन्छ, सर्जक उहाँ नै हुनुहुन्छ, म त गाउने मात्रै हो।
दोहोरी गीत पनि गाउनुहुन्छ, एउटा सुनाउनुहोस् न।
हजुर, हल्का गाइन्छ। डोरी भन्दा पनि एउटा डोरी जस्तै सुनाउँछु। पिरतीले सताएर रुम्के हाँसुम भएछ, पिरतीले सताएर रुम्के हाँसुम भएछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँट्या भा मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त ललुमै किन होला कसैको लाउँदैन।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हजुर
एकदमै राम्रो छ। के गर्नुहुन्छ अहिले यहाँ? रोल्पा बसाइ छ कि कहाँ छ बसाइ?
हजुर, बसाइ चाहिँ म छोराछोरीलाई पढाउनको लागि दाङतिर सरेको छु। भर्खर 2 वर्ष भयो। घर चाहिँ छैन, डेरा हो। अब घरमै छोरी पढाउने, खानासाना पकाउने, केही छैन पेसा चाहिँ त्यस्तो।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान पनि घरमै हुनुहुन्छ, सामान्य फर्निचरमा काम गर्नुहुन्छ।
बुढाबुढीले घर व्यवहार चलाउनु भएको छ।
हजुर हजुर
हजुर। कुनै बेला तपाईँ जनयुद्धमा पनि हिँड्नुभएको रहेछ।
हजुर।
कति समय हिँड्नुभयो, कति उमेर हुँदा हिँड्नुभयो?
म 12.5 वर्षदेखि हिँडेको, 19 वर्ष हुने बेला छाडेँ। अब त्यही गर्नुहोस् कति वर्ष भयो।
लगभग 7 वर्ष हिँड्नुभयो, त्यस्तै गर्नु 7-8 वर्ष हिँड्नुभयो।
हजुर हजुर, त्यस्तै होला, 8.5 वर्ष। हजुर हजुर
त्यो क्षणमा पनि गीत गाएरै हिँड्नुभयो अथवा युद्ध लडेर हिँड्नुभयो, कसरी हिँड्नुभयो?
हजुर। म सांस्कृतिक क्षेत्रमै थिएँ, प्रायः गीतै गाउने नाच्ने हुन्थ्यो। अब युद्धमा पनि स्वयंसेवकको रूपमा घाइतेहरू बोक्न, सामानहरू बोक्न सहभागी भएँ। रुकुमको खारा लडाइँमा आफै त लडेन।
जो साङ्गीतिक क्षेत्रमा अरूलाई चाहिँ होइन गीतबाट उत्प्रेरित गर्नु,
हजुर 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 हजुर, जनतालाई हौसला दिने, उत्प्रेरित गर्ने। अब आफ्नो विभाग हुन्थ्यो, अब पार्टीकै कार्यक्रम हुने बेला अब पार्टी सम्बन्धी नै गाउने, अब जनमासमा जाँदाखेरि जनतालाई हौसला दिने खालको, ऊर्जा दिने खालको गाइन्थ्यो।
त्यो त्यत्रो समय त 12 मतलब 12 वर्षको उमेरदेखि भन्नुभयो, त्यो समयदेखि मतलब पुरै भोलिन्टियर भएर लाग्नुभयो अथवा घरमा बस्नुभयो, के कसरी?
हजुर। म पुरै होल टाइमभर नै खटेँ। बिचबिचमा कहिलेकाहीँ अब 6-7 दिन, 4-5 दिन बिदा पाइन्थ्यो, घर बसिन्थ्यो, नत्र भने पार्टीमा नै हिँडेँ।
त्यति बेलाका दुःख कष्ट चाहिँ कस्तो बेहोर्नुभयो, जस्तो जङ्गलमा हिँड्दा अथवा त्यति लामो समय बस्नुभएछ
हजुर, दुःख कष्ट त थुप्रै पाइयो भन्नुहोस्। अब 12 वर्षको उमेरमा खासै चेतना पनि नभएको, तैपनि अब राति राति हिँड्नु पर्थ्यो, दुश्मन आउँथ्यो, अनि राति एक्लै सिङ्गल एक एक घन्टा सेन्ट्री गर्नु पर्थ्यो ड्युटी के, दुश्मन आउला कतैबाट अट्याक गर्ला भनेर एक्लै सेन्ट्री गर्नु पर्दा धेरै डर लाग्थ्यो। 12-13 वर्षको उमेरमा डर त लाग्ने नै भयो। अनि अब नाङ्गै चिसो भुइँमा एउटा बर्साती भन्छौँ हाम्रो गाउँतिर, अनि त्यो प्लास्टिक ओछ्याएर सुत्ने, अनि एउटा सल ओढेर सुत्यो। अनि कैयौँ दिन भोकै खाजा मात्रै खाएर पानी मात्रै पिएर बस्यो। अनि खाना खाँदा त रक्सी लागे जस्तै हुने दुःख पाइयो।
धेरै दिनका खाँदाखेरि?
हजुर हजुर, धेरै दिनपछि खाना खाँदा चाहिँ अन्न लागेर ढल्ने जस्तै हुन्थ्यो।
अहिले जस्तो आज आउँदाखेरि त देश अलिक फरक मोडमा गएको छ।
हजुर
अब परिवर्तन तपाईँहरूले हुन्छ नि, जनयुद्धका व्यक्ति लामो समयसम्म हिँड्नुभएछ, त्यो महसुस गर्नुभयो गर्नु भएन?
हजुर, पक्कै पनि परिवर्तन त भयो नै। अहिलेको समयमा आएर पार्टी जुनसुकै मोडमा गए पनि विगत 10 वर्षै जनयुद्धले चाहिँ देशमा परिवर्तन भएकै हो भन्छु म। किनकि अब जातीय विभेदहरू अन्त्य भयो, लिङ्गीय विभेदहरू अन्त्य भयो। यसरी अब पहिला जस्तो अहिले त दलित होस् भनेर कसैले हेप्न पाउँदैन, मुखैमा कानुन लाग्ने भयो। अनि त्यसपछि त छोरी मान्छे होस् हिँड्नुहुन्न है, पोथी बासेपछि अशुभ हुन्छ भन्ने चलन थियो पहिला, त्यस्तो छैन। अहिले गाउँ गाउँमा पनि आमा समूहहरू छ, अनि आफ्नो इच्छा लागेको आफूले गर्न सक्ने काम महिलाले पनि खुलेर गर्न पाउँछ। परिवर्तन चाहिँ भएकै छ भन्छु म।
महसुस गर्नुभयो, जे होस् तपाईँहरूको त्यो केही उपलब्धि चाहिँ हासिल भयो भन्नु पऱ्यो।
हजुर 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 हजुर।
त्यति बेला गाएको गीत सुनाउनुहोस् न, जुन जनयुद्ध बेला गाउनुभएको थियो।
ल ल, एउटा अब हाम्रै पार्टीमा पार्टी अब आबद्ध भइसकेपछि भागेपछि, पार्टी छाडेर भागेपछि त्यसलाई धेरै नराम्रो हिसाबले हेर्ने चलन थियो त्यतिखेर, गद्दार कायर भन्ने थियो। त्यही सम्बन्धी लेखिएको गाएको एउटा गीत गाउँछु। क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी, लक्ष्य पुरा नहुँदै थाक्छौ भने साथी थाक तिमी, क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी, लक्ष्य पुरा नहुँदै थाक्छौ भने साथी थाक तिमी, तर तिमीले कायरको भारी बोक्नेछौ, तर तिमीले गद्दारको बिल्ला पाउनेछौ, तर तिमीले कायरको भारी बोक्नेछौ, तर तिमीले गद्दारको बिल्ला पाउनेछौ। क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी। हजुर।
एकदमै मिठो स्वर रहेछ यहाँको। गाउन चाहिँ कहिले सुरु गर्नुभयो?
गाउन चाहिँ अब त्यही पार्टीमा लागेदेखि नै हो।
सुरुदेखि 12 वर्षकै उमेरदेखि नै
हजुर हजुर, त्यतिखेरै गाउन सुरु गरेको। अनि बिचमा चाहिँ अब छाडेर स्वतन्त्र जीवन बाँचिरहेको थिएँ। अनि दाइले फेरि आऊ भनेर प्रेरणा दिनुभयो, त्यसैले अब भर्खर 2 महिना भयो। हजुर
12 वर्षदेखि हिँड्नुभयो। सबैभन्दा दुःख पाएको क्षणलाई तपाईँले सम्झिँदा त्यति बेला त्यो जुन युद्धकालमा
हजुर, सबैभन्दा दुःख त अब दुःख पराए भए नै, तर पनि सम्झिनै लायकको दुईवटा दुःख छ। एउटा अघि अरू मिडियालाई भनिसकेँ, एउटा अब
हामीलाई पनि सुनाउनुहोस् न के चाहिँ।
हामी तिनवटी थियौँ। हाम्रो गाविस घर आएको थियौँ 4-5 दिनको बिदामा। त्यसपछि जेलबाङ भन्ने ठाउँमा सम्पर्क स्थान दिइएको थियो। अनि त्यहाँ जाने बेला अब हामी त्यो बाटो जलजलाको बाटो कहिले नै गएको थिएनौँ। अनि त्यो लोकेसन अनुसार नक्सा अनुसार जाँदाखेरि हामीलाई बिच बाटोमै रात परिसक्यो क्या। झ्याप्प जङ्गल पनि सुरु भयो, रात पनि झमक्कै पर्यो। तिनौती मात्रै 14-15 वर्षको थियौँ त्यतिखेर। रात परिसक्यो, परिसकेपछि हातमा ठुलो टर्च पनि छैन, केही पनि छैन। अनि त्यो सानो लाइटरवाला टर्च, लाइटरै भनौँ, त्यो बालेर त्यो जङ्गल क्रस गऱ्यौँ। गरिसकेपछि डर धेरै लागेको थियो। जलजलाको पहाडमा अब हिँड्दाखेरि पनि त्यो आफ्नै खुट्टाले पातपतिङ्गरहरू चलाउँदाखेरि आफूलाई झुम्म डर लाग्ने के। त्यसरी त्यो जङ्गल क्रस गरेर डाँडामा ढुङ्गाको आड लिएर बास बस्यौँ। अनि डरले तिनवटै एउटा बस्ने, दुईवटा बस्ने, एउटा सुत्ने गरेर रात कटायौँ। त्यो क्षण चाहिँ म कहिल्यै भुल्दैन।
अर्को क्षण चाहिँ
अर्को क्षण चाहिँ अब हाम्रो त्यतिखेर तयारी हुन्थ्यो, रिहर्सल भनिन्थ्यो, सांस्कृतिक कार्यक्रमको लागि तयारी। त्यो तयारी गर्ने क्रममा एक दिन बिहानदेखि नाच्दा नाच्दा थकावटको महसुस भइसकेको थियो। करिब दिउँसो 11 बजे, बिहान 11 बजीतिर खाना खाने भनेर भात मासुहरू तयार थियो। अब त्यतिखेरै झ्याप्पै दुश्मन आइदियो नजिकै, अनि हामीलाई खबर आयो। त्यसपछि अब एकदम भोक लागेको, थकाइको महसुस भएको बेलामा खाना छोडेर हिँड्नु पर्दा कस्तो अनुभव हुन्छ तपाईँहरूलाई? त्यस्तै भएको थियो मलाई पनि।
कति दिनदेखि खानु भएको थिएन?
खाना त खाइएको थियो, तर बिहानदेखि नाच्दा नाच्दा भोकले हैरान भएको अवस्थामा पाकेकै भात मासु छोडेर भाग्नु पर्यो।
भाग्नुपर्ने।
त्यही हो अविस्मरणीय क्षण भनेको।
पक्कै पनि 12 वर्षको उमेर कत्रो हुनुहुन्थ्यो तपाईँ? कसरी जानुभयो? कसरी मतलब कसले प्रेरित गर्यो कि अथवा आफै जानुभयो?
हजुर, म सानैदेखि गाउने नाच्ने रुचाउने मान्छे। त्यही भएर अब स्कुलमा यही माओवादी पार्टीले विद्यार्थी सङ्गठन गठन गर्थ्यो, अनि त्यसमा आबद्ध गराए मलाई। अनि विद्यार्थीको कलाकार टिममा गएँ। त्यसपछि पासाङ सरकै छोरा दिपेश मगर भन्ने हुनुहुन्थ्यो उतिखेर, अनि त्यहाँले नै तिमीले राम्रो गाउँछौ, स्कुल पढ्न लाएर खासै अगाडि बढ्न सकिन्न, बरु तिमी होल टाइमर हौ, अनि त्यसपछि तिम्रो कला क्षमताहरूलाई अगाडि बढाउन सक्छौ भनेर प्रेरित गर्नुभयो अनि लागेँ।
पासाङको छोराले।
हजुर हजुर।
अहिले त्यसको महसुस गर्नुभयो त तपाईँ?
अहिले अब के भनौँ, समय परिस्थितिले हजुर हजुर, एउटालाई मात्रै के भनौँ मैले अब।
समय परिस्थितिले कता कता लगिदियो। हजुर, पक्का पनि। ओके, अब जस्तो साङ्गीतिक क्षेत्रको कुरा गर्दा तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन?
मलाई मन त सबै नै पर्छ, सबै पर्छ प्राय।
तै पनि होइन, पछिल्लो समयको यो गीत एकदम मनपर्छ मलाई भन्ने हुन्छ नि, त्यो गीत सुनाउँदा
हजुर, पछिल्लो चरणमा मनै पर्ने भनेको त त्यही मलाई बोल माया मनपर्छ।
हजुरले सुनाउनुहोस् न।
ल ल। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्रै, हे भरै एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, गयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै मान्ने थिइन र। जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर।
कति राम्रो स्वर रहेछ यहाँको, एकदमै मिठो स्वर छ।
हजुर धन्यवाद।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 47 सालको जन्म हो, खै कति पुगे गनेको छैन।
28तिर हुनुहुन्छ होइन?
हजुर हजुर, त्यस्तै होला। हजुर
28तिर हुनुहुन्छ भन्दाखेरि छोराछोरी छन्।
हजुर।
अब चाहिँ के छ त मन गर्ने मतलब जीवनमा?
जीवनमा अब त्यही हो, घर व्यवहार चलाउने, छोरी पढाउने थियो पहिले त। अब साङ्गीतिक क्षेत्रमा महेश दाइले गर्दाखेरि हात हालिसकेपछि मेरो आफ्नै लगानीले अगाडि बढ्ने, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने हैसियत चाहिँ छैन। म ढाँट्दिनँ, जे छ त्यही भन्छु। अब दिनभरि काम गरेर दुई छाक खान पुग्ने मान्छेले अब त्यस्तो लगानी गरेर अहिले त अब बजारमा लाखौँ खर्च गरेर गीत आउन थालिसक्यो, पहिलाको जस्तो जमाना छैन। कसैले यदि मेरो स्वर मन पराएर लगाइदिनुहोस् है भन्यो भने म पक्कै पनि साङ्गीतिक क्षेत्रमा लाग्ने नै छु भन्न चाहन्छु।
आभारी हुनुहुन्छ। पक्कै पनि कति राम्रो कुरा। काम चाहिँ के गर्नुहुन्छ?
काम चाहिँ म पहिले योभन्दा अगाडि रोल्पामा चाहिँ सानोतिनो पसल गरेर बस्थेँ, अहिले अस्तव्यस्त छु, अब केही गर्नु पर्ला।
अहिले चाहिँ घरमै हुनुहुन्छ?
हजुर हजुर, घरमै छु।
हजुर। जस्तो साङ्गीतिक कुरा गर्दाखेरि होइन, यो व्यक्ति मनपर्छ भन्दा को को मनपर्छ तपाईँलाई खासमा?
गायक गायिका कि?
हजुर।
गायक गायिका चाहिँ मेरो एकदम मनैदेखि मनपर्ने शर्मिला गुरुङ दिदी हो। त्यहाँको स्वर म जति सुने पनि अघाउँदिनँ, सुनिराख्छु। अनि जेन्ट्सतर्फ विष्णु खत्री दाई। रामली पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। हजुर
कति राम्रो स्वर छ। पक्कै पनि यहाँको साङ्गीतिक क्षेत्रमा होइन भोलिको दिनमा राम्रा राम्रा गीत निकाल्नुहुनेछ। यति राम्रो स्वर सारा देश, सारा जनता, सारा नेपालीहरूले, देश विदेशमा रहनेहरूले सुन्न पाउनुहुनेछ। कुराकानी भयो होइन, आफ्नो केही विगतका कुरा पनि सेयर गर्नुभयो, गीत सुनाउनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। मलाई पनि अब सानै लुकेकै कला प्रतिभालाई भए पनि तपाईँहरूले चिनेर यहाँसम्म आइदिनु भयो, मेरो कला प्रतिभालाई बाहिर ल्याउने कोसिस गर्दै हुनुहुन्छ, यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मलाई यहाँसम्म ल्याउनु हुने आदरणीय दाई महेश आरोही दाईलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मिडियातर्फ भन्नुपर्दा A1 टेलिभिजनका सञ्चालक अमृतमान ओली सरलाई पनि आभार प्रकट गर्न चाहन्छु।